मकवानपुर गढी गाउँपालिका वडा नम्बर 3 देवीडाँडाका 29 वर्षीय युवा किसान सुरेश कुमार ब्लोन अहिले गाउँमै सफल कृषकको रूपमा परिचित अनि स्थापित छन्। एक समय स्काभेटर चालकको रूपमा जीवन बिताएका सुरेश आज ड्रागन खेती मार्फत मासिक लाखौँ आम्दानी गर्दै धेरै युवाका लागि प्रेरणाको स्रोत बनेका छन्। सुरेशले 2079 सालको चैत्र महिनाबाट ड्रागन खेती सुरु गरेसँगै मनमा अनेक पीर चिन्ता हुँदाहुँदै पनि अहिले आएर सोचेको भन्दा धेरै राम्रो सन्तुष्टि मिलेको सुरेश बताउँछन्।
अब सोचे भन्दा धेरै राम्रो चाहिँ अब यसले सन्तुष्टि दिइरहेछ मलाई चाहिँ। अब सुरुमा लाउँदाखेरि चाहिँ अब नहोला कि जस्तो शङ्का पिर अब मनमा अनेक चिन्ताले लागिरहेको थियो। अहिले चाहिँ यस एकदम खुसी छु म। राम्रो छ व्यवसाय रूपमा धेरै राम्रो छ यो।
सुरेशले 11.5 वर्ष स्काभेटर चालकको रूपमा काम गरे। लामो समयसम्म मेसिन चलाए जीविका चलाएका उनले कृषि क्षेत्रमा सम्भावना खोज्दै गाउँमै केही गर्ने हुटुटी बोकेर गाउँमा आएका सुरेशलाई केदार लम्सालले दिएको सानो सल्लाहले आज यहाँसम्म आइपुगेको बताउँछन्।
अब म चाहिँ पहिला अब 11 वर्ष जेसिबी चलाएर हिँड्थ्यो। अनि त्यसपछि चाहिँ अब म अब घरमै आफ्नै गाउँमै आफ्नै माटोमै के गरौँ के गर्नुपर्छ भन्ने सोचले चाहिँ म काम छोडेर घर आएँ। घर आएपछि चाहिँ अनि अब डाँडाको अब हाम्रै माथि वडाकै अब गाउँपालिका नजिकैको एउटा केदार लम्साल भन्ने अङ्कलले चाहिँ ल बाबु यसरी चाहिँ लाउनुपर्छ भनेर चाहिँ बाउसँग सरसल्लाह भएछ। अनि बाउसँग सरसल्लाह भएको क्रममा अनि मसँग अब जब बाउले जोड्यो बिरुवा यो ड्रागन लाउनुपर्छ भनेर, त्यही हो हामीलाई चाहिँ मलाई चाहिँ अब केदार अङ्कलले नै यो बाटोमा ल्याइदिया हो।
धेरै वर्ष स्काभेटर चलाए तर आफ्नै गाउँमा केही गर्ने सोच आएपछि गाउँ छिरेका सुरेशले 15 लाखबाट सुरु गरेको यो व्यवसायले आज मासिक रूपमै 15 लाख कमाउने बताउँछन्। सुरेशका केही वर्ष ब्याङ्कको किस्ता तिर्न समेत हम्बे हम्बे परेको उनलाई आज त्यो ठुलो सङ्घर्ष पार गरेको अनुभव सुनाउँछन्।
अब यो लाउन त अब सुरुमा जोसले लगाइयो, अरूको बगान देखेर अरूको यसो हेर्दाखेरि त रमाइलो लाग्यो, जोसले लगाइयो। लगाएपछि त अब मैले चाहिँ अब नबिल हाम्रो यहीँ नबिल ब्याङ्कबाटै 15 लाख रुपियाँ लोन झिकेको थियो। 15 लाख रुपियाँ लोन झिक्नलाई त झिकेपछि त किस्ता तिर्नलाई त एकचोटि छटपट भयो नि मलाई त। अब पहिला मिसिन चलाएर 40-50 हजार कमाइरहेको महिनामा, यहाँ त अब 1 रुपियाँ आम्दानी पनि छैन। 1.5 वर्षसम्म चाहिँ जस धान्नलाई मलाई धेरै गाह्रो भयो, निकै कठिन भयो। तैपनि त्यो सङ्घर्षलाई मैले पार गरेर अहिले म चाहिँ यो ठाउँमा आइपुगेँ। अहिले यो ठाउँमा आएर अहिले आनन्द छ, सबै कुरा पुगिरहेछ, भगवान्ले दिइरहेछ, त्यसमै अब खुसी मान्नुपर्छ।
ड्रागन खेती सुरु गरेसँगै पहिलो 1.5 वर्ष 14 क्विन्टल आम्दानी दिएको र दोस्रो वर्ष 42 क्विन्टल आम्दानी दिएको र यो वर्ष 80 देखि 90 क्विन्टल बेच्ने लक्ष्य रहेको सुरेशको भनाइ छ।
अब यो आम्दानी चाहिँ तपाईँको अब सुरुको सालमा लगाएको 1.5 वर्षमा चाहिँ तपाईँको 14 क्विन्टल आम्दानी दियो, त्यसको दोस्रो वर्ष 42 क्विन्टल आम्दानी दियो। अब यसपालि चाहिँ अब यो 3 वर्षको बिरुवा हो यो। यसपालि चाहिँ म धेरै चाहिँ भन्दिनँ, अब 80देखि 90 क्विन्टल चाहिँ मेरो लक्ष्य छ पुऱ्याउने।
सुरेश अहिले कृषि पेसाबाट परिवारको जीवनस्तर उकास्न सफल भएका छन्। उनको भनाइअनुसार हाल विभिन्न कृषि व्यवसायबाट मासिक 18 देखि 20 लाख रुपियाँसम्म आम्दानी गर्ने योजना रहेको उनले बताउँछन्। सुरुमा चुनौती धेरै थियो तर मेहनतले आज राम्रो परिणाम दिएको छ। सुरेशले हाल 7 रोपनी क्षेत्रफलमा ड्रागन फल खेती गरिरहेका छन्। आधुनिक प्रविधि र निरन्तर मेहनतको बल उनले उत्पादन र बजार व्यवस्थापनलाई प्रभावकारी बनाएका छन्। ड्रागन खेतीबाट मात्र होइन, सुरेशले पशुपालन र टमाटर खेतीलाई पनि समान रूपमा अघि बढाएका छन्। बहुआयामिक कृषि प्रणाली अपनाएका कारण उनले आम्दानीको स्रोतलाई अझ मजबुत अनि बलियो बनाएका छन्।
अब पहिला चाहिँ म अब 11, 11.5 वर्ष चाहिँ अब अरूको अब मिसिन चलाएर अब जेसिबी चलाउँथेँ म। मेरो अहिले पनि अब लाइसेन्स मैले खारिज गरेको छैन, मिसिनको लाइसेन्स अहिले पनि छ मसँग। जस मैले 11 वर्ष, 11.5 वर्ष मिसिन चलाएर हिँड्दाखेरि अब मैले धेरै दुःख, अब धेरै सङ्घर्ष, अरूको ठाउँमा अरूको गाउँमा अलिकति हेपाइ सहेर हिँड्नु पर्थ्यो। अहिले चाहिँ अब मैले यो ड्रागन पेसा परिवर्तन गरेँ, मैले कृषिमा पेसा परिवर्तन गरेँ। मैले मिसिनबाट, अपरेटरबाट, ड्राइभरबाट भनौँ न, अब ड्राइभरबाट पेसा परिवर्तन गरेर म अहिले कृषिमा लागेँ। अहिले चाहिँ अब जस धेरै खुसी छु म। अहिले मेरो परिवार पनि सबै खुसी छ। अनि अब घरमै सबैजना फ्यामिली परिवार आफ्नै साथमा। अनि अब यो पहिला यो बारी अब बाँझो हुँदाखेरि अब यहाँ अब 6 महिना खाने मकै आउँदैन थियो। अहिले अब मैले वर्षमा मिसिन चलाउँदाखेरि 5-6 लाख कमाउँथेँ भने अहिले मैले वर्षमा मेरो अब यहाँ यति 10 कट्ठामा ड्रागन छ, तल डेढ रोमनीमा 4वटा टडेलो छ, अनि अब यहाँ 6-7वटा गाई छ। सबै गर्दाखेरि मैले वर्षमा चाहिँ धेरै होइन, अब 18-20 लाख चाहिँ जमाउने योजना छ अहिले मेरो। यस पहिलाको हेरेर धेरै खुसी छु म, आफ्नो पेसाप्रति म धेरै खुसी छु।
अहिले बजारमा आँपको सिजन भए पनि यो व्यवसाय सन्तोषजनक रहेको र पैसाको लागि अरू काम जस्तो महिनौ कुर्न नपर्ने सुरेश बताउँछन्।
अब बजारको कुरा गर्दाखेरि चाहिँ अब बजारको भाउ चाहिँ कस्तो छ भने तपाईँको अहिले चाहिँ अब यो आँपको सिजनले गर्दाखेरि बजारको भाउ अलि रेट कम छ। तर रेट कम भयो भनेर त्यति चिन्ता लिनु पर्दैन। साउन लगाएपछि अटोमेटिक हल्का बढ्दै जान्छ यसको। साउन, भदौ, असोज, कार्तिकमा बढ्छ। अहिले चाहिँ तपाईँको बजार भाउ भनेको ठिकै छ, चित्त बुझ्दो भाउ छ। अब पैसाको लागि अरू जस्तो अरू काम गरे जसरी पैसाको लागि महिनौ कुर्न परेन। यो व्यवसायमा अरू काम गर्दाखेरि महिनौ कुर्न पर्थ्यो भने यो चाहिँ सट्ट एक हातले लाने, एक हातले पैसा ल्याउने, त्यो चाहिँ एकदम सबभन्दा खुसीको कुरा चाहिँ मलाई त्यो छ।
पहिलो घरमा खाना लाउन निकै अप्ठ्यारो स्थिति थियो। खेतीबाट पनि खाना लाउन पुग्दैन थियो, तर आज आर्थिक रूपमा सबल रहेको र छोराको मेहनतले राम्रो प्रतिफल दिएको सुरेशकी आमा बताउँछिन्।
अब पहिले त अब घरमा खेतीपाती मकै छर्यो, 6 महिना खान नपुग्ने। अहिले अब मिसिन चलाउनु गयो, अब साहुले पैसा देऊला भनेर महिना कुर्नुपर्ने, अब कति दुःख थियो पैसाको। अहिले त अब छोराले मिसिन चलाउन छोडेर घरमा आएर खेतीपाती गर्यो, ड्रागन फ्रुट लायो। अब लोन निकालेर ड्रागन फ्रुट लाएपछि अहिले पैसाको हामीलाई त्यतिसम्म दुःख भएको छैन, अहिलेसम्म अलिक ठिकै छ। त्यो चाहिँ खुसी लागिरहेछ।
सुरेश भन्छन्, मकवानपुर गढी गाउँपालिका वडा नम्बर 3 भगवानले तथास्तु भनेर वरदान दिएको ठाउँ भएको हुनुपर्छ, किनकि यस ठाउँमा पशुपालन र कृषि व्यवसायको राम्रै सम्भावना छ। साथै यो व्यवसाय अगाडि बढाउनका लागि 3 नम्बर वडाका वडा अध्यक्ष भागवत घिमिरे र मकवानपुर गढी गाउँपालिकाका कृषि शाखा प्रमुख गोपाल लम्सालले आफूलाई राम्रै सहयोग गरेको बताउँछन् र चितवन ज्ञान केन्द्रबाट र कृषि विकास निर्देशनालयबाट अनुदानमा धेरै काम भएको पनि उनी बताउँछन्।
हाम्रो यो चाहिँ मकवानपुर गढी गाउँपालिका वडा नम्बर 3 चाहिँ अब यस्तो ठाउँ छ कि यो चाहिँ भगवान् श्रीकृष्णले तथास्तु भनेर वरदान दिएको जस्तो ठाउँ छ। यो वरदान दिएकै जस्तो ठाउँ हो यो। यहाँ हाम्रो अब कृषिमा कृषि सबैभन्दा राम्रो कृषि हुन्छ यहाँ। पशुपालन, गाई, फलफुल अनि केरा, त्यो चाहिँ अत्याधिक एकदम राम्रो हुने ठाउँ यो। भगवान्ले वरदान दिएकै मान्छु म चाहिँ। हाम्रो 3 नम्बर वडा अध्यक्षज्यू भागवत घिमिरेले अब निकै सहयोग गर्नुभयो, अब धेरै सपोर्ट गर्नुभयो, सहयोग सपोर्ट गर्नुभयो। अनि त्यसपछि लगायत हाम्रो गाउँपालिकाको गोपाल लम्साल दाईले पनि निकै सहयोग गर्नुभयो, हरेक कुरामा साथ दिनुभयो, सपोर्ट गर्नुभयो गोपाल दाईले पनि। अब त्यसको लागि नै म दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, गोपाल दाई र वडा अध्यक्षज्यूलाई। अब अनुदानको कुरा अब नेपाल सरकारलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, किनकि म जस्तो एउटा गरिब किसानलाई यस प्रदेश सरकारले पनि हेरिदिनु भयो, ज्ञान केन्द्रले पनि हेर्नुभयो। मलाई अब ज्ञान केन्द्रबाट चाहिँ, चितवन ज्ञान केन्द्रबाट चाहिँ 7.5 लाखको 4वटा टडेलो अनुदान परेको थियो। अनि त्यसपछि तपाईँको अब कृषि विकास, हाम्रो बागमती प्रदेशको कृषि विकास निर्देशनालयबाट 10,000 किलो कोल्ड 10,000 किलो माल अट्ने कोल्ड च्याम्बर, अनि तपाईँको एउटा अटो पनि दियो मलाई, भारी बोक्ने अटो। म नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एक समय वैदेशिक रोजगारी र अन्य पेसातर्फ आकर्षित हुने युवालाई आज सुरेशको सफलताले गाउँमै केही गर्न सकिन्छ भन्ने विश्वास दिएको छ। गाउँमा उनको सफलताको चर्चा हुने गरेको छ भने धेरै युवाले उनको फर्म अवलोकन गर्न समेत आउने गरेका छन्। सुरेशले मेहनत गरेर देखाउनु भएको यो सफलताले गाउँका धेरै युवालाई कृषि पेसातर्फ आकर्षित गरेको छ। एक्सकाभेटर चालकबाट सुरु गरेको जीवनयात्रा आज सफल कृषकको पहिचानको रूपमा रूपान्तरण भएको छ। मेहनत, धैर्यता र सही योजनाले कृषि क्षेत्रमै सुनौलो भविष्य निर्माण गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् मकवानपुर गढी गाउँपालिका वडा नम्बर 3 का युवक सुरेश कुमार भ्लन। उनको सफलता केवल व्यक्तिगत उपलब्धि मात्र होइन, नेपाली कृषिको सम्भावनाको पनि एउटा प्रेरणादायी कथा हो।
अब यो मेरो अब भिडियो हेर्ने साथी भाइ, दाजु, बहिनी, दिदी, अब दाई, बाउ, आमालाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नै आफ्नै माटोमा छ सबै कुरा। गर्न चाह्यो भने गर्न नै पर्छ। हामी हरेस खानु भएन। हामी डटेर हुन्छ कि लडेर हुन्छ कि आफ्नै माटोमा खुन पसिना बगायो भने आफ्नै देशमा आफ्नै ठाउँमा आत्मनिर्भर हामी ढुक्क छौँ। अब म पनि अब पहिला अब यो काम गर्दाखेरि अब 2-5 वर्ष ढिलो भएछ। म पनि अब 6-7 वर्ष अगाडि चाहिँ मैले यो काम सुरु गरे भए म अहिले 3 नम्बर वडाको एउटा राम्रो किसानमा गनिन्थ्यो। अलिक ढिलो भयो म पनि। अब सबैलाई म के भन्न चाहन्छु भने मेरो सन्देश चाहिँ के भन्यो भने आफ्नै ठाउँमा छ, गऱ्यो भने विदेश विदेश भनेर दौडिनु पर्दैन। त्यति गऱ्यो भने आफ्नै ठाउँमा छ,